नमस्कार, म दीपशिखा खड्का। आज हामी कुरा गर्दैछौँ कलाकार लक्ष्मी राणाको। कुनै जमानामा कम्प्युटर जस्तै नाच्थे उहाँका अङ्गहरू। एकजना कलाकार जसले आफ्नो पुरा जीवन चाहिँ कलाकारितामा लगायो, आधा बाँकी रहेका आधा जीवन चाहिँ कलाकारितामा लगायो, आज आफू चाहिँ जीवन र मरणको दोसाँधमा छ। तर पनि सरकार, राज्य, कलाकार, हरेक सङ्घ संस्थाहरू चुपचाप बसिरहेका छन्। खै किन हो थाहा छैन। आज दीपशिखा फाउन्डेसनले कलाकार लक्ष्मी राणा बचाऊ अभियान लिएर आएको छ। आशा छ तपाईहरूले यस अभियानमा साथ दिनुहुनेछ। हाल दुवै मृगौलाले काम नगरेर जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। कुनै समय उहाँका पाइला, उहाँका नृत्यहरूले चाहिँ हामी प्रसन्न हुने गर्थ्यौँ। उहाँले चाहिँ हजारौंलाई चाहिँ रुवाउनुहुन्थ्यो, नृत्यले हँसाउनुहुन्थ्यो, हैन, मनोरञ्जन दिनुहुन्थ्यो। तर आज उहाँको अवस्थाले हामी साँच्ची नै के भन्ने एकदमै चाहिँ दुखित छौँ। राज्य न त राज्यले अहिले सपोर्ट गरिरहेको छ, न त सङ्घ संस्थाहरूले सपोर्ट गरिरहेका छन्। उहाँलाई दुई चारजना व्यक्तिहरूले पर्सनली रूपमा सहयोग गर्दै आएका छन्, तर पनि उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँको स्थिति दिन प्रतिदिन चाहिँ नाजुक बन्दै गइरहेको छ। यसमा हाम्रो पनि ध्यान जाओस्, तपाईँहरूको पनि ध्यान जाओस्। हुन त हामीले भनिन्छ नि, एक नेपालीलाई पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ भने चाहिँ आज कलाकार लक्ष्मी राणालाई परेको छ, हामीले सहयोग गर्नुपर्छ। भोलि दीपशिखा खड्कालाई पनि पर्न सक्छ, पर्सि तपाईँहरूलाई नि पर्न सक्छ। एक आपसमा हातेमालो गर्दै जानुपर्छ। आज लक्ष्मी दिदीको अवस्था देख्दाखेरि नरुने मान्छेहरू कोही पनि छैनन् होला, उहाँलाई भेट्दाखेरि नरुने मान्छेहरू कोही पनि छैनन् होला। एउटा कालो पुल स्थित एउटा चाहिँ सानो कोठामा चाहिँ आफ्नो दिनचर्याहरू बिताइराख्नु भएको छ। उहाँले मृत्युलाई आफ्नो मृत्यु पर्खिराख्नु भएको छ, हैन। नचाहँदा नचाहँदै पनि उहाँ भक्कानिएर रुनुहुन्छ। उहाँ पनि एकदमै स्ट्रङ एउटा स्वाभिमानी नेपालीकी छोरी हो, तर पनि उहाँका आँखा हरदम रसाइराखेका हुन्छन्। न उहाँको आमा हुनुहुन्छ, न बुवा हुनुहुन्छ, न कोही दाजुभाइ दिदीबहिनी। एकजना एक्लो सिङ्गल मान्छे हुनुहुन्छ। उहाँलाई चिया पकाएर खान दिने मान्छे पनि छैनन्। यसमा पनि तपाईँहरूले अब आफूले सक्दो सहयोग गर्नुहोस्। दीपशिखा फाउन्डेसनबाट मार्फत मात्रै सहयोग गर्नुपर्छ भन्ने पनि छैन। डाइरेक्ट तपाईँ लक्ष्मी राणा दिदीलाई चाहिँ भेटेर सहयोग गर्न सक्नुहुनेछ, उहाँको ब्याङ्क अकाउन्टमा ट्रान्सफर गराइदिन सक्नुहुनेछ, हैन। केही सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीमा म यो अपिल गर्न चाहन्छु, कृपया तपाईँहरूले जति सक्नुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 5000, 10,000 जति सक्नुहुन्छ एउटा मानवताको नाताले उहाँलाई सहयोग गरिदिनुहोस्। उहाँलाई सहयोग गरेर तपाईँले एउटा दान रसिद नमिले पनि पुण्य अवश्य मिल्नेछ। त्यो कारणले उहाँलाई सहयोग गरिदिनुहोला। म मेरो व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरू समक्ष रिक्वेस्ट गर्न चाहन्छु। Thank you.